नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। दर्शकवृन्द, यहाँहरूलाई थाहा छँदैछ कार्यक्रम विकास र बहसमा विशेष गरी भौतिक पूर्वाधार सेक्टरलाई हामीले समेट्दै आइरहेका छौँ। सोही सन्दर्भमा आज हामी घोडाघोडी नगरपालिका कैलालीका मेयर ममता प्रसाद चौधरीलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
मेयर साहब, अब यहाँहरूको कार्यकाल अन्तिम अन्तिम चरणमा छ।
हजुर,
विशेष गरी काम गर्ने व्यक्तिको नाममा यहाँ परिचित हुनुहुन्छ देश र जनताका लागि। कोभिडले कतिको असर गर्यो?
कोभिडले असर गर्यो। यहाँभन्दा अगाडि अघिल्लो वर्ष अलि बढी हामी भयभीत थियौँ र यसलाई चेतनामूलक किसिमले हामीले त्यसलाई कार्यक्रमलाई प्रिभेन्टिभ कुरामा चाहिँ बढी ध्यान दियौँ र पछिल्लो चरण चाहिँ अब सबैलाई एक किसिमले सुसूचित गरिसकेपछि अहिले चाहिँ क्युरेटिभ कुरामा र प्रिभेन्टिभ दुइटै कुरामा, उपचारात्मक र प्रतिरोधात्मक कुरामा काम गऱ्यौँ र यो विकास निर्माणलाई अघिल्लो वर्ष र यो वर्ष गरेर यसले राम्रैसँग त्यति हामीलाई काम गर्न दिएन। चाहिँ लकडाउनले गर्दाखेरि अब जनजीवन प्रभावित भयो, त्रसित भयौँ र अब त्यही किसिमले अब जनताहरूलाई पनि सुविधा दिनुपर्ने हैन, त्यसो भएर धेरै काम चाहिँ गर्नबाट यसले वञ्चित गरायो हामीलाई। त्यो हाम्रो एक खालको गतिमा हामी अगाडि बढेका थियौँ, धेरै कुरा अहिले सम्पन्न गरिसक्थ्यौँ। यो 2 वर्ष करिब करिब यसले डिस्टर्ब गर्यो।
कोभिडको अवस्था अहिले कस्तो, जस्तो कि अब भ्याक्सिन लगाउने कुराहरू होइन, अन्य कुराहरूमा चाहिँ अहिले चाहिँ कसरी समायोजन गरेर अथवा व्यवस्थापन गरिराख्नु भएको छ?
अहिले भ्याक्सिन चाहिँ लगाइसकिया छ धेरैलाई, अझै पनि भ्याक्सिन आउँदैछ। अब यसलाई अब कोल्ड चेनहरू मेन्टेन गर्नुपर्छ भने जस्तो इमिडिएटली सबै कुरा उपलब्धताको हिसाबले हामी लगाउँदैछौँ, धेरैलाई लगाइ पनि सकेका छौँ र अब मलाई लाग्छ त्यति धेरै समस्या छैन र उपचारात्मक कुरामा पनि हामी अगाडि बढिसकेका छौँ। त्यसो भएर धेरै अप्ठ्यारो छैन अहिले। त्यो सङ्क्रमण दर पनि घटेको छ, सचेतना पनि बढाएको छ, उपचार पनि बढाएर लगेका छौँ। त्यसो भएर धेरै समस्या छैन अहिले।
हाम्रो नगरपालिकामा भौतिक पूर्वाधार सेक्टरका विशेष गरी सडक निर्माणका कार्यहरूमा यहाँ मेयर भइसकेपछि जस्तो कि उदाहरणीय कामहरू के के गर्नुभयो?
हाम्रो नगरपालिका कैलालीको मध्य क्षेत्रमा छ र यो चारवटा गाविस मिलेर बनेको हो। यो नयाँ नगरपालिका हो। त्यसो भएर मैले त अब सुरुदेखि पनि अलि भन्ने गर्छु, कागजी रूपमा स्थापना भएको मापदण्डहरू त्यति धेरै केही पनि थिएन र हामीले यसलाई अब क्रमशः अगाडि बढाएका छौँ। अहिले क्षमता बढाएर लगेका छौँ र यहाँले भने जस्तै सडकमा राम्रै काम गरेका छौँ हामीले। धेरै करिब करिब 450 किलोमिटर बाटो निर्माण गरेर, खनेर, स्तर उन्नति गरेर, ग्राभल गरेर, रोल गरेर हामीले छोडेका छौँ अहिले। त्यो बेस, त्यो खालको आधारभूत कुरा हामीले तयार गरेका छौँ र क्रमशः पिचलाई पनि अगाडि बढाएका छौँ। अहिलेसम्म आइपुग्दा यस्तै 25 किलोमिटर, 25-30 किलोमिटरको रेन्जमा हामीले पिच गरिसकेका छौँ।
जस्तो कि सडक विभागले, केन्द्रीय सडक विभागले के भन्छ अथवा तपाईँलाई कस्तो किसिमको आरोप लगाइरहेछ नगरपालिकाहरूलाई, गाउँपालिकाहरूलाई भने मनोमानी तरिकाले सडक विस्तार गर्ने, जुन ठाउँमा सडक खन्न हुन्थेन त्यस्ता ठाउँमा सडक खनेर निर्माण गर्ने, त्यसले गर्दाखेरि भोलिका दिनहरूमा त्यसले चाहिँ मूल सडकहरू राजमार्गहरूलाई पनि असर पार्ने काम गर्छ। त्यस कारण हाम्रो तर्फबाट सोच्ने भन्दा पनि उहाँहरू तर्फबाट सोधिदिनु पर्थ्यो भन्ने कुरा आउँछ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, हामी जनताको सबैभन्दा नजिकै रहेको सरकार हो। त्यसो भएर जनतालाई सुविधा दिने, सेवा विस्तार गर्ने, सेवा दिने, सुविधा बढाउने र विकास गर्ने भनेको अन्तरिम दायित्व मलाई लाग्छ हाम्रो। त्यसो भएर हामी त्यतापट्टि लागेका छौँ। अब कतिपय कुरा अध्ययन गरेरै जानुपर्छ। यहाँले उठाएको कुरा चाहिँ सान्दर्भिक छ, अध्ययन गरेर जानुपर्छ। ठुला निर्माण गर्दाखेरि चाहिँ हामीले यो वातावरणीय प्रभाव मूल्याङ्कनदेखि लिएर यसको एउटा अध्ययन गरेर मात्रै गयौँ भने दीर्घकालीन रूपमा यो राम्रो हुन्छ। तर हामीले बाटै नखन्ने भन्ने हुँदैन, होइन? हामीले बाटो त बनाउनै पर्छ। अब कि चाहिँ हामीले बस्ती व्यवस्थापन गरेर एकीकृत रूपमा बस्ती राख्न सक्नु पर्यो, होइन भने जहाँ जहाँ बस्ती छ त्यहाँसम्म बाटो लानुपर्ने हामीलाई बाध्यता छ। त्यसो भएर त्यो खालको कुरा अब यो काम गरिरहँदा हाम्रो तिनटै सरकारले एकीकृत ढङ्गले चाहिँ जान सक्नु पर्थ्यो, त्यो विडम्बना छ।
हामी एकीकृत किसिमले जान सकिरहेका छैनौँ। बाटो ग्राभल गर्ने, बाटो बनाउने कुरा स्थानीय सरकारले पनि गरिरहेका छन्, प्रदेशले पनि बिना अध्ययनको अब जहाँ जहाँ पाए त्यहाँ त्यहाँ हालिरहेको छ होइन। त्यस्तै अब सङ्घीय सरकारको त आफ्नै मापदण्ड पनि होला, तर अब यहाँबाट पनि धेरै कामहरू अहिले चाहिँ भएको छैन। स्थानीय सरकारबाटै चाहिँ बढी स्तर उन्नतिहरू हुने, सडकहरूको स्तर बनेको छ। पहिला एउटा सानो स्कुटर चल्न नसक्ने अवस्थाका बाटाहरूमा अहिले सबै ठाउँमा 3 व्हिलर पुग्न सक्ने अवस्था छ, एम्बुलेन्स गुड्न सक्ने अवस्था छ होइन। विद्यालयकोलाई पहुँचमा ल्याउने, स्वास्थ्य चौकीलाई पहुँचमा ल्याउने भनेको मुख्य कुरा त पूर्वाधार भनेको त बाटो नै हो। त्यसो भएर बाटो हामीले धेरै बनाएका छौँ। बाटो बनाउँदाखेरि जथाभावी गरेका छैनौँ, हामीले इन्जिनियरिङ कन्सल्टेन्सी नै गरेर गरेका छौँ। हामीसँग इन्जिनियरिङका मेन पावर पनि अहिले बढाएर लगेका छौँ। पहिला एकजना मात्रै हुनुहुन्थ्यो, एकजना इन्जिनियर एकजना चाहिँ ओभरसियर हुनुहुन्थ्यो। अहिले सबै वडा वडामा ओभरसियर इन्जिनियरहरू हामीले डिप्लोय गरिसकेका छौँ। त्यसो भएर अध्ययन नगरिकनै चाहिँ बनाउने काम गर्नु हुँदैन भन्ने त्यो मान्यता म पनि राख्दछु।
जस्तो कि अब हजुरहरूको नगरपालिका र प्रदेश सरकारको बजेट निर्माण गर्दाखेरि हैन, त्यसका योजनाहरू निर्माण गर्दाखेरि तपाईँहरू बिच समन्वय हुँदैन, किन डुप्लिकेसन आइरहेछ? यो पहिलो वर्ष त हो, मैले माने पहिलो वर्ष त हामी सुरुको फेजमा थियौँ, केही डुप्लिकेसनहरू आयो होलान् भन्ने कुरा चाहिँ त्यो चाहिँ विश्वास गर्न सक्यो, त्यसलाई चाहिँ मान्यो पनि। तर फेरिका पछिका दिनहरूमा यस्ता किसिमको कामहरू किन भइरहेछन्,
अनि यसमा यहाँले भनेको कुरा सही हो, तर कुरा के छ भने अब प्रदेश जस्तो हामी स्थानीय सरकार हो, सबैभन्दा बढी हामीले बुझेका छौँ कहाँनिर बाटो आवश्यक छ, कहाँनिर कसलाई प्राथमिकता दिने। हामीसँग लिमिटेड सोर्स छ, हामीसँग स्रोत साधन त कम छ। अब अलि बढी स्रोत साधन भएको प्रदेश हो त्यसपछि। त्यसो भएर हामीले रिकमेन्ड गरेका, हामीले सिफारिस गरेका, हामीले सभाबाट पास गरेर कार्यपालिकाबाट पास गरेर पठाएका योजनाहरूमा लगाउनु पर्यो प्रदेशले। प्रदेशले त कि चाहिँ आफ्नो अध्ययन गर्नु पर्यो, नभए हामीले अध्ययन गरेको र सिफारिस गरेको फलानु चाहिँ योजना गरिदिनुहोस् भनेर पठाएकोमा चाहिँ गर्नु पर्यो नि त।
किन गर्दैनन्?
तर कुरा के छ भने उहाँहरूले पनि टुक्रे बनाउनु भयो प्रदेशको बजेट। यहाँहरूले हाम्रो सुदूरपश्चिम प्रदेशको तपाईँले बजेट के अरे बजेट बुक हेर्नुभयो भने रेड बुक धेरै मोटो छ हेर्नुहोस्। त्यसले सिम्पली के इन्डिकेट गर्छ भने धेरै टुक्रे योजनाहरू छन्, 2 लाखका, 10 लाखका, 5 लाखका, 2 लाखका, 4 लाखका, 50 लाख हजारका, यस्ता योजनाहरू प्रदेशले गर्ने हो त। निर्माणकै सन्दर्भमा भन्दैछु म, अरू अरू त्यो सामाजिक विषयमा अरू अरू विषयमा होइन। निर्माणकै सन्दर्भमा भौतिक पूर्वाधार विकास गर्ने कुरामा पनि 10 लाख 5 लाखले हुन्छ त? प्रदेशले त्यो गर्ने होइन नि। प्रदेशले निश्चित एउटा सिलिङमा गर्नु पर्यो, ठुला रणनैतिक सडकहरू गर्नु पर्यो। हामीले बनाउन नसकेका पुलहरू जसमा 5-7 करोडभन्दा माथि लाग्छ, बरु त्यसमा चाहिँ म्याचिङ गर्नु पर्यो, सम्पूरक गरेर जानु पर्यो। हामीले रिकमेन्ड गरेको कुरा ठाउँमा हाल्नु पर्यो उहाँहरूले, होइन भने उहाँको आफ्नै अध्ययन पनि गर्नु पर्यो। उहाँहरूको आफ्नो अध्ययन पनि नहुने। अहिले त अलिअलि क्षमता बढाएर गएको छ प्रदेश सरकारले पनि, उहाँहरूको आफ्नो अध्ययन छ केमा गर्दा राम्रो होला भन्ने। तर हामीसँग त्यो अब कोअर्डिनेसन त अब समन्वय समिति पनि छ होइन, प्रदेश र स्थानीय सरकारबीच समन्वय गर्ने मुख्यमन्त्रीको अध्यक्षतामा समन्वय समिति छ, उसको पटक पटक बैठकहरू गर्नु पर्यो। त्यसपछि हामीले पारित गरेका, हामीले रिकमेन्ड गरेका योजनाहरू हामीले नसकेका प्रदेशले गर्नु पर्यो, प्रदेशले नसकेका केन्द्रले गर्नु पर्यो होइन। यो त सर्वमान्य कुरा छ नि त। र हामी अब संविधानले नै भन्छ कि समन्वय, सहकार्य र सहअस्तित्वको हिसाबले जानु पर्यो। अब टोटली के अरे स्थानीय सरकारलाई नकारेर गएको स्थिति रह्यो प्रदेशले केही समय, स्थानीय सरकारलाई एकदमै नकारेर गएको स्थिति रह्यो। आफै आउने, आफै हेर्ने, आफै योजना बनाउने, आफै कार्यान्वयन गर्ने, आफै मोनिटरिङ गर्ने, फरफारक गर्ने, केही बिग्रियो भने जवाब चाहिँ हामी स्थानीय सरकार भएको हुनाले हामीले दिनुपर्ने त्यो अवस्था त रह्यो नि त।
यसलाई सुधार गर्नको लागि अब कुन लेभलबाट चाहिँ कस्तो खालको सुधार गर्नको लागि जरुरी छ?
4 करोडसम्मको पुल हामी बनाउँ, ठिक छ, तर 4 करोडभन्दा माथिको पुल उहाँहरूले बनाउनु पर्यो, एउटा म्याचिङ गर्नु पर्यो होइन। पूर्वाधारमा पनि रणनैतिक सडकहरू दुईवटा पालिका जोड्ने, होइन तिनवटा पालिका जोड्ने वा रिङ्गिङ गर्ने चाहिँ के अरे भन्छ लिङ्क गर्ने रोडहरू उहाँहरूले बनाउनु पर्यो। हाम्रो क्षमता त छैन नि त त्यो सन्दर्भमा। त्यसो भएर हामी त धेरै विषय क्षेत्रमा लगाउनुपर्छ, जे जति स्रोत हुन्छ हाम्रो स्थानीय स्रोत भनौँ आफ्नो, र यहाँ समान होइन समानीकरण अनुदान राजस्व बाँडफाँडबाट आएको थोरै पैसाले हामीले त सबै विषय क्षेत्रमा लगाउनुपर्छ। सामाजिक विषय क्षेत्र, आर्थिक विषय क्षेत्र छ, पूर्वाधार छ होइन, यी सबै कुराहरूमा लगाउँदा त वन वातावरणमा लगाउनु पर्यो, लगाउँदा त हामीसँग लिमिटेड सोर्स छ। त्यसो भएर टुक्रे योजनाहरू प्रदेशले बनाउनु हुँदैन भन्ने हो मेरो मान्यता। त्यसो भएर प्रदेशले चाहिँ खास गरी स्थानीय सरकारले रिकमेन्ड गरेको कुरा वा रिकमेन्ड सिफारिस गरेको कुरा, पास गरेर पठाएको माग गरेको कुरा त्यहाँभन्दा पनि ठुलो गर्न सक्नुहुन्छ उहाँहरूले। जस्तो पूर्वाधारतर्फ उहाँहरूले 5 करोडभन्दा मुनिको कामै नगर्ने त्यो गरे भयो नि त।
तर हामीले के देख्यौँ भने 50 लाखका पनि के अरे 50,000का पनि कलभटहरू बनाएका होम पाइपहरू हालेको स्थिति छ। अब त्यस्तो गर्दाखेरि त राम्रो भएन नि त।
यसमा त पक्कै पनि सुधार गर्नुपर्छ। जस्तो कि यहाँको प्रदेशमा मात्रै होइन, यो सातै प्रदेशमा ती चिजहरू चाहिँ देखिएका छन्। त्यस कारणले गर्दा भोलिका दिनमा यदि सुधार भएन भने पक्कै पनि प्रदेशको काम नभएको अनुमान गरिन्छ क्या।
होइन, अर्को कुरा पनि छ, हामी एउटा कुरा गलत गरिरहेका छौँ। विगतमा यो के अरे निर्वाचन क्षेत्र विकास कोष भन्थ्यो नि, अहिले चाहिँ नाम परिवर्तन गरेर पूर्वाधार विकास कार्यक्रम भन्ने गरिन्छ र एउटा के अरे सांसदलाई, एउटा माननीयलाई 3 करोड रुपियाँ दिइन्छ के अरे प्रदेशमा। यसै गरी अब यो सङ्घमा पनि थियो, अहिले त के हटाउने भन्ने कुरा पनि सुनिएको छ होइन, अहिले फेरि थप्ने पनि स्थिति छ भन्ने सुनिरहेको छु।
हटाएको पनि हो, फेरि अहिले सरकारले थपे जस्तो छ,
उहाँहरू नीतिगत मान्छे हो, उहाँहरूले विकास गर्ने होइन हो। विगतमा जति बेला तल्लो स्तरमा जनप्रतिनिधिहरू थिएनन्, लोकल गभर्मेन्टमा थिएनन्, त्यति बेला उहाँहरूलाई आफ्नो विकासमा जोड्नुपर्ने, आफ्नो चाहिँ क्षेत्र विकास भएन भनेर उहाँहरूले आवाज उठाउनु स्वाभाविक थियो। अहिले त विकास गर्ने दायित्व भनेर स्थानीय सरकार आएको छ नि त। स्थानीय सरकारमा एउटै पार्टीको त छैन, सबै पार्टीको छ्यासमिसै छ। मेरै पालिकाको कुरा गर्नुहुन्छ भने होइन, सबै चारवटै पार्टीको त्यहाँ प्रतिनिधित्व छ। त्यसो भएर हामी त कसैको एउटा पर्टिकुलर पार्टीका लागि गर्ने होइन नि त, हामी त जनताका लागि गर्ने हो। त्यसो भएर अब जसरी यी सांसदहरूलाई क्षेत्र विकास कोषका नाममा या पूर्वाधार विकास कोषका नाममा यो वर्षैभरि यो के अरे बजेट दिन्छ नि होइन, के अरे यो प्रदेश सांसदलाई चाहिँ 3 करोड पैसा दिन्छ, त्यो 3 करोड पैसा हामीले काम लागेको देखेनौँ। हेर्नुहोस्, 10-10 लाखका दरले कहाँ कहाँ कलभटमा, कुलामा, नालामा, कता हो ग्राभलमा अलिअलि हालेको मन लाग्ने तरिकाले आफ्नै वडा पर्ने हो कि अन्त कहाँ कहाँ पर्ने हो त्यो तरिकाले हालेको मन लाग्ने किसिमले देख्यौँ हामीले। उहाँहरूले आफै अपरेट गर्नुहुन्छ, आफै गर्नुहुन्छ। अहिले आएर बल्ल स्थानीय पालिकासँग थोरै सरोकार राखेर कार्यान्वयन गर्ने बेला चाहिँ उहाँहरूलाई चाहिँ त्यो के अरे हामीले उपभोक्ता समिति गठन गरिदिनेदेखि लिएर त्यस्ता कुरामा थोरै सहयोग गर्नुपर्ने भन्ने कार्यविधि बनेपछि आएको छ। तर यो सर्वथा के छ भने बजेटलाई वितरण गर्ने र बजेटलाई यो कनिका छरे जस्तो भयो। हेर्नुहोस्, हो, जस्तो म उदाहरणका लागि भन्छु, मैले मेरो माननीयज्यूलाई भने तपाईँ 1 करोड एउटा बाटोमा हाल्नु न, ल त्यही एउटा वडाको बाटोमा तपाईँ 1 करोड हाल्नुहोस्, हामी पनि 1 करोड म्याचिङ गर्छौँ, 2 करोडले सर्लकै बाटो बन्छ, कमसेकम 4 किलोमिटर बाटो बन्यो नि, पिच भयो, बाटोको स्तर उन्नति त हामीले गरिसकेका छौँ।
बालुवामा पानी हाले जस्तो भन्नुभयो त्यो बजेट।
अब त्यसमा ब्ल्याक टप नगर्ने हो भने त्यो त बाटो खिएर नाश भएर जान्छ। त्यसो भए त्यसरी जानु पर्यो। अब त्यो नभइकन अब समन्वय पनि कम हुने भएपछि के हुने, 5 लाख 10 लाखका योजनाहरू त्यो कार्यविधिले 5 लाखभन्दा के अरे 10 लाखभन्दा मुनि हाल्न नपाइने भएको हुनाले 10 लाखभन्दा माथि हाल्नुहुन्छ उहाँहरूले, नत्र भने 5 लाखको पनि हालिदिनुहुन्थ्यो होला उहाँहरूले। त्यस्तो अवस्था छ। यो कसै यो पर्टिकुलर मान्नेको कुरा होइन, यो सबै माननीयहरूले त्यसो गरिरहनु भएको छ। यो के छ भने त्यो समग्र भोल्युम जोड्नुभयो भने त्यो पैसा त स्थानीय सरकारमा आयो भने एउटा राम्रै काम हुन्छ नि। त्यसो भएर उहाँहरूले नीतिगत कुरा गर्ने हो, उहाँहरूले नीति बनाउने हो, कानुन फेरबदल गर्ने हो। पुरानै कानुन प्र्याक्टिस गरिरहेछौँ त हामीले, भूमिका कानुन, अर्को कानुन, अर्को कानुन, वनका कानुन, यी सबै कानुनहरू परिमार्जन गर्ने गरी नीतिगत मान्छे हो उहाँहरू, विकास गर्ने भनेर जानुभएको होइन नि। विकासलाई मोनिटरिङ गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो तरिकाले जान सक्नुहुन्छ।
अब सुदूरपश्चिमाञ्चल चाहिँ एउटा चाहिँ पर्यटनको हिसाबले चाहिँ हब भनेर जब पहिलोचोटि मुख्यमन्त्री बन्न आउनु उहाँले सुरुमै बोल्नुभएको थियो होइन। वास्तवमा सुदूरपश्चिमाञ्चलमा मैले
सम्भावना राम्रो छ,
घुम्दाखेरि पनि पर्यटक हिसाबले चाहिँ सम्भावना बोकेको प्रदेश हो त्यो होइन।
धेरै राम्रो सम्भावना।
अब यहाँले त्यो कुरालाई मध्यनजर गर्दै पर्यटन क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउनु भएको छ? हुन त बिचमा कोभिडको कारणले गर्दा अलिकति चाहिँ त्यसलाई ब्रेक पनि भयो होइन।
अब सुदूरपश्चिमको कुरा गर्ने हो भने सुदूरपश्चिममा होइन खप्तड, रामारोशन, त्यसपछि शुक्ला फाँटाको वाइल्ड लाइफ रिजर्भ भनौँ न, राष्ट्रिय निकुञ्ज, त्यसै गरी घोडाघोडी र कर्णाली कोरिडोर, यिनीहरू चाहिँ मुख्य गन्तव्य स्थानहरू हुन् पर्यटकीय हिसाबले। अब त्यसको विकासका लागि अब तत्त ठाउँमा तत्त पालिकाहरूले र प्रदेश सरकारले इनिसिएसन लिन आवश्यक छ। यस सन्दर्भमा अब टुरिज्म पोलिसी जारी गर्ने, त्यसपछि टुरिज्मको ऐन बनाउने, ऐनमा चाहिँ बोर्डहरूको व्यवस्थापन गर्ने, त्यसपछि कार्यान्वयनहरू गर्दै जाने हो भने सजिलो हुन्छ। अहिले त्यतापट्टि काम बढाइरहेको भन्ने बुझेको छु मैले चाहिँ। अब खास गरी मेरो पालिकाको कुरा गर्नुहुन्छ भने मेरो पालिकामा घोडाघोडी ताल क्षेत्र छ एउटा। घोडाघोडी नगरपालिकाको नाम पनि घोडाघोडी ताल क्षेत्रकै कारणले रहेको हो र घोडाघोडी ताल क्षेत्र भन्छौँ हामी, घोडाघोडी लेक एरिया। त्यो ताल क्षेत्र चाहिँ नेपालको तराई क्षेत्रको सबैभन्दा ठुलो सिमसार क्षेत्र हो त्यो, र त्यसलाई रामसार सूचीमा पनि सूचीकृत गरिएको छ र यो विश्व महत्त्वको एउटा सिमसार क्षेत्र हो भन्ने बुझ्नुपर्छ हामीले।
र यसले धेरै ठुलो सम्भावना बोकेको छ। अहिलेसम्म हामीले त्यसलाई बचाएर राखेका छौँ, त्यसलाई कन्जर्भेसन गरेर राखेका छौँ, संरक्षण भएको छ त्यो।
तालको चाहिँ अझ विशेष संरक्षणको लागि जस्तो कि त्यहाँ लेउहरू झारहरू उम्रिने, अब वातावरणबाट आएका पात पतङ्गहरू त्यहीँ खसेर चाहिँ त्यो हुँदाखेरि ताल एक त फोहोर फोहोर पनि देखिएछ सुरुमा, अहिलेको अवस्थामा पछि बिस्तारै त्यो ताल पुरिँदै गयो भने त आजसम्म हामीले गरेको संरक्षणको त भोलि त त्यो रहेन, त्यसको महत्त्व
अहिले संरक्षण गरिरहेका छौँ। यो के छ भने वरपर डाँडो टाइपको त्यहाँ जोग्राफी छ, त्यसो भए त्यहाँबाट पानी बग्ने, माटो बग्ने, यहाँले भने जस्तो पात पत्करहरू सिल्टेड हुने, त्यहाँ जम्मा हुने त्यो कुरा छ। त्यसलाई हामीले कन्जर्भेसन गरेर रोकिरहेका छौँ। वरपर सामुदायिक वनहरू छन्, सबै सामुदायिक वनहरूलाई जागरण गर्ने अनि घोडाघोडीप्रतिको जो निर्भरता हो त्यसलाई घटाउने, बायोग्यासहरू निर्माण गरिदिने देखि लिएर यो होइन डाले घाँसदेखि लिएर के गरी चाहिँ घोडाघोडी ताल क्षेत्रमा आश्रय चाहिँ कम हुन्छ, जनताको डिपेन्डेन्सी कम हुन्छ भन्ने कुरा तर्फ पनि हामी अगाडि बढेका छौँ। घोडाघोडीको जैविक चाहिँ संरक्षणका लागि पनि हामीले जलाधार विकास गर्नेदेखि लिएर यी विभिन्न सङ्घ संस्थाहरू, संरक्षणवादी संस्थाहरूसँग पनि काम गरिरहेका छौँ। अहिले जेडएसएलसँग पनि हामी काम गर्दैछौँ। आइयुसिएनले पनि अब त्यहाँ काम गर्छु भनेर लागि परेको छ। लगायतका WWF यस्ता जो अन्तर्राष्ट्रिय संरक्षण निकायहरू छन् उहाँहरू लागिरहनु भएको छ। नेपालकै पनि ताल संरक्षण समिति लागि परेको छ। हामीले सबैलाई त्यहाँ बोलाइरहेका छौँ र हामीले एउटा मापदण्ड बनाएका छौँ, त्यो मास्टर प्लानले गाइड गरेको छ, त्यही अनुसार हामी अगाडि जान्छौँ। यहाँले भने जस्तो केही फ्रेस वाटर पनि बनाउनु पर्ने अवस्था छ। सरीसृप चराहरूका लागि चाहिँ त्यहाँ सबै झार चाहिँ निकाल्न मिल्दैन, त्यो वैज्ञानिक रूपमै त्यसलाई संरक्षण गर्छौँ। हामीले ट्रेसपासिङ रोकिसकेका छौँ। पहिला त्यहाँ डुङ्गा चल्थ्यो, डुङ्गालाई हामीले रोकेर अहिले साइडको चाहिँ तालमा चाहिँ डुङ्गा चलाइरहेका छौँ। त्यसो भएर त्यहाँ अहिले 12वटा 13वटा तालहरूको त्यो क्लस्टर हो। त्यो घोडाघोडी ताल सबैभन्दा ठुलो छ, त्यसपछि नाकरोडी, अजौवा लगायतका धेरै तालहरू त्यहाँ छन्। ती सबै तालहरूमा एकीकृत ढङ्गले हामी संरक्षण गरेर अगाडि जाँदैछौँ। यो त बिस्तारै जनचेतनामा पनि भर पर्ने कुरा हो र मैले अघि नै भने जस्तो प्रदेश सरकार र सङ्घ सरकारको बढी दायित्व क्षेत्र हो यो, किनकि वन नीति, सिमसार नीति अनुसार त्यसलाई संरक्षण गर्नुपर्ने अवस्था छ। टुरिज्म डेभलपमेन्ट पनि सबै हातेमालो गरेर हामी अगाडि जान्छौँ। अहिले पर्यटन विभागले त्यहाँ 3-4 के अरे अहिले चाहिँ 2 किलोमिटरको अस्ति नै हामीले टेन्डर गरिसकेका छौँ, थप त्यसलाई बढाउँदैछौँ। पर्यटन विभागले चाहिँ वाकवे बनाइदिँदैछ, हामीले भ्यू टावर बनाउने, बर्ड वाचिङ सेन्टरहरू बनाउने, होइन राम्रो ठाउँमा चाहिँ त्यो धार्मिक क्षेत्रहरू व्यवस्थापन गर्ने, ल्यान्डस्केप म्यानेजमेन्ट गर्ने, धार्मिक क्षेत्रलाई सिफ्ट गरेर हामी हाइवेको तलपट्टि लैजानेदेखि लिएर धेरै कुरा चाहिँ त्यो मास्टर प्लानले गाइड गरे हुनाले त्यही अनुसार हामी अगाडि जाँदैछौँ र सबै सरकारवालालाई त्यही ढङ्गले अगाडि जाउँ भनेर आह्वान पनि गरिरहेका छौँ। र बर्ड सेङ्चुरी बनाएर गयौँ भने मलाई लाग्छ नेपालको एउटा राम्रो एउटा युनिट हुन्छ त्यो। जस्तो अब इन्डियाकै नजिकै त्यहाँ दिल्ली छ, यतापट्टि भरतपुर, राजस्थानमा चाहिँ भरतपुर चाहिँ बर्ड सेङ्चुरी छ, उनीहरूको आफ्नै खालको नजिकै दुधवा नेसनल पार्क पनि छ हामीसँगै जोडिएको करिब करिब। त्यसो भएर तिनीहरूसँग पनि रिलेट गरेर हामी अगाडि जान्छौँ र त्यता आउने पर्यटकहरू हाम्रोमा आउने सम्भावना धेरै छ। अहिले कोभिडका कारणले यहाँले भने जस्तै डोमेस्टिक टुरिस्टहरू चाहिँ बढी आउनुहुन्थ्यो, करिब करिब वर्षमा 2 लाखले भिजिट गरेको हामीसँग रेकर्ड नै छ। र अब इन्टरनेसनल टुरिस्टहरू खास गरी तेस्रो मुलुकका टुरिस्टहरू चाहिँ अलिक कम गर्नुहुन्थ्यो होइन, किनकि त्यहाँ अब बसाइदेखि लिएर अब सबै कुरामा अलिकति फेभरेबल छैन। तर त्यतापट्टि हामी लागिरहेका छौँ, होटल एसोसिएसनवालालाई भन्दैछौँ, त्यहाँ टुरिज्ममा काम गर्ने TDS छ, नाटा छ, तिनीहरूलाई पनि हामीले त्यस एकीकृत गरेर अगाडि लाँदैछौँ र मलाई लाग्छ त्यसले राम्रै भविष्यमा राम्रै काम हुन्छ।
जस्तो कि मेयर साहब, अब नेपाल सरकारले केही वर्ष अगाडिदेखि कृषिलाई प्रायोरिटी दिएको, बजेट पनि विनियोजन गरेको पाइरहेको अवस्था छ होइन? र केही महिना अगाडि कृषि मन्त्रालय अन्तर्गत हामी दुध र माछा मासुमा आत्मनिर्भर भयो भनेर पनि प्रधानमन्त्री मार्फत घोषणा पनि गरियो। यहाँको नगरपालिकामा यहाँ आएपछि दुध माछा मासु लगायत कृषिमा अन्यमा कस्तो खालको प्रोग्रेस भयो? यहाँले देख्दाखेरि किसानको अवस्था के थियो र अहिले अवस्था कस्तो छ?
किसानको अवस्था पहिलाभन्दा त निसन्देह राम्रो भएको छ होइन। अब कृषिमा पनि यहाँले भने जस्तै धेरै काम गर्न बाँकी नै छ। कृषिमा पनि हाम्रो बजेट कस्तो छ भने चाहे त्यो सङ्घीय सरकारको हो, चाहे प्रदेश सरकारको हो, चाहे हाम्रो एकीकृत नभएर यो वितरणमुखी बढी भयो, अनुदानमुखी बढी भयो भन्ने पनि छ। त्यो फिल हामीले पनि गरेका छौँ। कृषिमा हामीले चारवटा काम गर्न आवश्यक छ, चारवटा पक्षमा। एउटा हो सिँचाइमा, त्यो पनि एकीकृत गरेर जानु पर्यो। सानसानो बोरिङ बनाएर त्यो 2 वर्षमा सुकिजाने किसिमको बोरिङहरू वा अब लिफ्टहरू, सिँचाइहरू, क्यानलहरू के के सम्भावना छ त्यतापट्टि हामी जानुपर्छ। बोरिङ हामीले धेरै बनायौँ, धेरै बोरिङहरू गऱ्यौँ, लिफ्ट बोरिङहरू नजिकैको कुलाहरू नदीहरूबाट लिफ्ट गरेर अब अहिले त सोलर प्रविधिबाट पनि तान्न सकिन्छ पानी। अब तिनटै सरकारले एउटा त सिँचाइमा गर्नुपर्छ हैन। राष्ट्रिय गौरवको योजना रानी जमरा कुलरिया चिसापानी कर्णालीबाटै चाहिँ डाइभर्ट भएर आउँदैछ, त्यो पनि अब कालान्तरमा त्यो आउला पछि। तर हामीले अहिले नै सिँचाइ पनि धेरै प्रबन्ध गरिसकेका छौँ। सिँचाइ नपुगेको मलाई लाग्छ करिब करिब क्षेत्र एकदमै कम छ हाम्रो नगरपालिकामा। त्यस्तै गरी अब सिँचाइमा एउटा काम गर्नु पर्यो। अर्को काम हाम्रो अब सिँचाइमा सबै सरकारले गर्नु पर्यो। त्यसो भएर अब सरकारले हामीले पनि 2 लाखका 4 लाखका बोरिङ दिने अनि बढीमा चाहिँ डिप ट्युबवेलहरू 10-20 लाखका दिने। त्यसै गरी प्रदेश सरकारले पनि 2 लाखका 4 लाखका दिने हो भने बोरिङै बोरिङ छ्यासमिसै भएर त्यो कुनै पनि काम नलाग्ने, त्यस्तो गर्नु हुँदैन। अब चक्लाबन्दी सिँचाइ हुने गरी ठुलो बोरिङको सम्भावना हेरेर चाहे त्यो लिफ्ट गरेर नजिकैको नदी खोलाबाट लिफ्ट गरेर वितरण प्रणालीबाट वितरण गर्ने वा डिप ट्युबवेल गरेर बाँड्ने प्रबन्ध गर्नुपर्छ। त्यो सन्दर्भमा हामीले धेरै काम गरेका छौँ। प्रदेश सरकारले पनि बोरिङहरू दिइरहेको छ र एउटा सिँचाइमा गर्नु पर्यो। मैले चारवटा पक्षमा भने। अर्को दोस्रो पक्षमा यान्त्रिकरणमा पनि थुप्रो लगानी भएको छ नेपाल सरकारको, हाम्रो सबैको। हामीले यान्त्रिकरणमा सहयोग गरिरहेका छौँ। अब त्यहाँ मानव श्रम चाहिँ खर्च गर्नुभन्दा पनि यन्त्रलाई प्रयोग गर्ने यान्त्रिकरण गर्नुपर्छ। जिरो टिलेसन, खनजोत नगरिकनै जोत के अरे उत्पादन लिने प्रविधिहरू आइसकेका छन् अब हैन। त्यो हार्भेस्टरदेखि लिएर सबै कुरा हामी वितरण गर्दैछौँ किसानहरूलाई। 50% अनुदानमा चाहिँ त्यो गइरहेको छ, चाहे ज्ञान केन्द्रले दियोस्, चाहे त्यो हैन कृषि मन्त्रालयले दियोस्, प्रदेशको सबैले दिइरहेका छौँ। यान्त्रिकरणमा हामीले काम गर्न जरुरी छ। अझै यसलाई थप नयाँ तरिकाले गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब त्यो कुरा म पछि ल्याउँछु। त्यसो तेस्रो पक्ष हो हाम्रो यो मल बिउ बिजनको सर्वसुलभता, उपलब्धता। अहिले पनि मलाई लाग्छ यो वर्ष अब यो गहुँ तोरी छर्ने बेला हुँदैछ, धान काट्ने बेला भएको छ, अब किसानले मल पाउलान् जस्तो मलाई लागिरहेको छ। अब यो सन्दर्भमा नगरपालिकाले के गर्यो भन्नुभयो भने हामीसँग जवाब छैन। त्यो चाहिँ प्रदेश सरकार र मलको त त्यस्तो हाहाकार छ अहिले त्यो स्थिति देखिसक्यौँ हामीले।
मलको त कहानी भइसक्यो नि,
त्यसो भएर अब एउटा प्रदेश सरकारले कमसेकम एउटा मल फ्याक्ट्री खोल्ने हो कि होइन, वा अरू कुरा कम्पोस्टिङ मलका सन्दर्भमा पनि थप काम गर्ने हो कि, मल बिउ कसरी सर्वसुलभ तरिकाले चाहिँ किसानलाई चाहिँ दिन सकिन्छ, उपलब्ध गराउन सकिन्छ, त्यो सन्दर्भमा काम गर्नु पर्यो। तेस्रो हो बजारको कुरा। बजारमा किसानले सही मूल्य पाइरहेका छैनन्। किसानले एक त व्यावसायिक रूपमा खेती गर्न पनि सकिरहेका छैनन्, त्योतर्फ हामी अगाडि जानुपर्छ र व्यावसायिक रूपमा खेती पनि गराउने र चाहिँ बजार मूल्य उपलब्ध गराउने काममा सरकारले यो चारवटा कुराहरूमा ध्यान दिन जरुरी छ। हामीले सानो सानो बजार सिर्जना गर्छौँ तर ठुलो मार्केट सिर्जना गर्न सक्ने हामीसँग क्षमता छैन। त्यसो भएर प्रदेश सरकारले यो सन्दर्भमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले सानो सानो हाट बजार, कृषि सङ्कलन होइन, उपसङ्कलन केन्द्रहरू, कृषि बजारहरू हामीले स्थापना गर्न सक्छौँ र गरिरहेका छौँ। त्यो सन्दर्भमा हामी अगाडि बढिसकेका छौँ र अब यो बजार चाहिँ दिनुपर्छ। अहिले पनि किसान मर्कामा छ, धान उत्पादन भयो, यसपालि राम्रो भइरहेको छ। अहिले धान स्याहार्न पायो भने किसानले मूल्य चाहिँ पाउनुपर्छ। तर मैले के देखिरहेको छु भने विगत 8-10 वर्ष यता धानको मूल्य एउटै छ, 1800 देखि 2000 रुपियाँ। सरकारले समर्थन मूल्य भनेर 2700 तोक्यो, तर सबै ठाउँमा सरकारले किन्न सक्दैन। सरकारले किनेर पनि राख्न, स्टोर गर्न पनि सकिरहेको छैन। हाम्रो पालिकामा त त्यो कुनै मूल्य पाएका छैनन् किसानले। त्यसो भएर अब हामी त्यतापट्टि पनि थोरै सब्सिडाइज गर्ने कि भन्नेमा छौँ। उत्पादनलाई चाहिँ अब सब्सिडाइज गर्ने जरुरी छ। यो सुरुमै चाहिँ धेरै कुरामा सब्सिडी दिन आवश्यक छैन, उत्पादनमा सब्सिडी दिने, प्रतिफलमा आधारित चाहिँ सब्सिडी दिनुपर्छ भन्ने कुरातिर तर्फ पनि जानुपर्छ। र अघि मैले यान्त्रिकरणको कुरा गर्दै थिएँ, हामीले यन्त्र खरिदमा हाम्रो इन्भेस्टमेन्ट धेरै भइसकेको छ। त्यसो भएर अब त्यस्तो गर्नु हुँदैन, हायरिङ सेन्टरहरू स्थापना गर्नुपर्छ। सबैलाई किसानलाई एउटा एउटा हाते ट्र्याक्टर बाँडेर, हार्भेस्टर बाँडेर सम्भव छैन, हो सम्भव छैन।
कतिलाई बाँड्छ,
त्यसो भएर केन्द्र केन्द्र स्थापना गरेर त्यहाँ चाहिँ हायरिङ सेन्टरहरू दिने, त्यहाँ भाडामा किसानले सर्वसुलभ तरिकाले जोत्ने बेला ट्र्याक्टर पाउने, काट्ने बेला पनि पाउने होइन, खनजोत गर्ने बेला पनि पाउने, स्प्रेहरू पाउने, अब जे जे हो यन्त्रहरू चाहिँ सर्वसुलभ तरिकाले सस्तो दरमा पाउने गरी सरकारले प्रबन्ध गर्नतर्फ हामी जानुपर्छ। र हो त्यो हायरिङ सेन्टर चाहिँ चलाउनुपर्छ।
सबभन्दा बेस्ट हो यो।
यो बाँडेर सम्भव छैन, तर हामी त्यतापट्टि उन्मुख छैनौँ। जस्तो मेरो पालिकामा पनि तेलहन जोन छ, 1 देखि 9 नम्बर वडासम्म तेलहन जोनको कार्यक्रम छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको दुईवटा प्रोजेक्ट छ त्यहाँ। एउटा चाहिँ गहुँको सुपर जोन छ होइन, 10 नम्बर, 11 नम्बर र 12 नम्बरमा। त्यसै गरी 1 देखि 9 नम्बरसम्म चाहिँ तेलहन जोनको कार्यक्रम छ। त्यसको साथसाथै अरू कुरा पनि, अब तेलहन जोनले पनि ट्र्याक्टर बाँड्ने, गाउँको सुपर जोनले पनि ट्र्याक्टरहरू बाँड्ने, हार्भेस्टरहरू बाँड्ने, ठुला ट्र्याक्टर पनि बाँड्ने, हाते ट्र्याक्टर पनि बाँड्ने, हामीले पालिकाले पनि बाँड्ने, उता ज्ञान केन्द्रले पनि बाँड्ने, सबैले ट्र्याक्टर बाँडेपछि त्यो त घर घरै ट्र्याक्टर ट्र्याक्टर हुने स्थिति आइसक्यो। तर त्यसको अधिकतम सदुपयोग गर्नेतर्फ हामी जानुपर्छ। यो त के छ भने ट्र्याक्टर किनेर ल्यायो, नेपालको उत्पादन त होइन ट्र्याक्टर, कहीँ हो अनि थन्क्याउने, कहीँ न कहीँ त्यो इन्डिया गयो पैसा या चाहिँ चाइना गयो पैसा, होइन, पैसा त गयो नि त।
थन्काउने एक दिन काम गर्छ, उति दिन थन्किन्छ।
त्यसो भए त्यसलाई त्यसरी हामीले यसलाई अत्यधिक प्रयोग गर्ने गरी, चक्लाबन्दी खेती गर्ने गरी, समूहलाई ट्र्याक्टर उत्पादन दिने गरी, सहकारी मार्फत जाने गरी, व्यवसायीकरण गर्ने गरी चाहिँ के अरे कृषिलाई चाहिँ हामीले अगाडि सार्नुपर्छ भन्ने छ।
यो चाहिँ हुन जरुरी छ, एकदम जरुरी छ यो चाहिँ।
त हो, तर यस सन्दर्भमा अब हामीले धेरै गर्न सकेका चाहिँ छैनौँ। तर कृषि हाम्रो आर्थिक क्षेत्रको हाई प्रायोरिटीमै पर्छ। हामीले कृषि र पर्यटनलाई प्राथमिकतामै राखेर गएका छौँ। कृषिमा अब व्यवसायीकरणतर्फ हामी अगाडि जाँदैछौँ। त्यसो भएर मैले हाम्रो पालिकामा के गरेको छु भने, जस्तै एउटा किसानले बङ्गुर फार्म गर्न चाहनुहुन्छ भने उहाँले न्यूनतम 10वटा बङ्गुर, पोथी बङ्गुर पाल्नु पर्यो। त्यसपछि बल्ल हामीले उहाँको दाना सहयोग गर्ने हो कि प्राविधिक सपोर्ट गर्ने हो कि खोर बनाइदिने हो कि त्यतापट्टि हामी गर्न सक्छौँ। विगतमा के थियो भने एउटा एउटा बङ्गुरको पाठो बाँड्ने, यो अलिअलि एनजिओहरूले पनि त्यो कुरा सिकाए हेर्नुहोस्, एउटा बङ्गुरको पाठा बाँडिदिने, वर्षभरिमा एउटा बङ्गुर बाँड्ने, बेचेर खाने या काटेर खाने, त्यसबाट केही पनि व्यवसायीकरण पनि नहुने, केही पनि नहुने अवस्था होइन। बाख्राको पाठाहरू बाँड्ने, एउटा एउटा खसी बाँड्ने, एउटा एउटा बाख्रा बाँडेर सम्भव छैन।
ल मेयर साहब, अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँको पालिकामा विशेष गरी स्वास्थ्य र शिक्षा पहिला र अहिलेमा कस्तो भिन्नता छ र तिनीहरूलाई चाहिँ प्राथमिकता राख्नको लागि चाहिँ अब राज्यले कस्तो खालको योजना बनाउनु पर्छ?
होइन, शिक्षामा त ठुलो सुधारको आवश्यकता छ। यहाँहरूले एकदम गम्भीर कुरा ल्याउनु हो। मेरो पालिकामा म आउने बित्तिकै म शिक्षा क्षेत्रसँग जोडिएर आएको मान्छे हो, होइन। त्यसो भए शिक्षा क्षेत्रको समस्या के छ भन्ने कुरा मैले अलिकति बढी नै बुझाएको छु जस्तो मलाई लाग्छ। त्यो खैर म कम पनि बुझाएको होला। यो शिक्षा क्षेत्रलाई साँच्चै सुधार्ने हो भने यो पहाडमा र हिमालमा त के छ समस्या त्यो मलाई थाहा भएन, तर तराईको हकमा के गर्नुपर्छ भने अब ढिला नगरिकनै यो जथाभावी लगानीलाई रोक्नुपर्छ। शिक्षालाई हामीले अध्ययन गरेर चाहिँ शिक्षालाई अगाडि बढाउन आवश्यक छ। हामीले अध्ययन गऱ्यौँ, अध्ययन गरेपछि हाम्रोमा 57वटा विद्यालय थिए। 57वटा विद्यालयमा हामीले 6वटा विद्यालय मर्ज गऱ्यौँ, 7वटा विद्यालयको डाउन साइज गऱ्यौँ। अझै पनि अध्ययन गरेका छौँ। धेरै काम नलाग्ने विद्यालयहरू पनि छन्। काम नलाग्ने भने के हो भने जहाँ विद्यार्थी सङ्ख्या छैन, नजिकै अर्को विद्यालय छ, वरपर अर्को विद्यालय छ भने नजिकैको विद्यालयमा त्यसलाई किन नगाभ्ने? विद्यालय भनेको सर्वथा विद्यार्थीका लागि हो। विद्यार्थीका लागि टिचर हो, विद्यार्थीका लागि लगानी हो, विद्यार्थीका लागि टोयलेट बनाउनुपर्छ, विद्यार्थीका लागि स्कुलको छाना बनाउनुपर्छ, विद्यार्थीका लागि कम्पाउन्ड घेर्नुपर्छ, विद्यार्थीका लागि खानेपानी बनाउने हो। अब विद्यार्थी घट्दै घट्दै गएका छन् भन्ने बुझ्नु पऱ्यो। त्यो विद्यालयको सान्दर्भिकता र महत्त्व सकिँदै गएको छ। त्यस्ता विद्यालयहरूलाई नजिकै विद्यालयमा गाभ्नुपर्छ। यो कुरा अभियानकै रूपमा चलाउनुपर्छ। विगतमा जथाभावी सरकारको उपस्थिति नभएका कारणले होइन, अब नेताहरूले पनि अब मेरो विद्यालय खोल्नुपर्छ भन्ने कोही जागिर खाने उद्देश्यले पनि खोलिए, जथाभावी विद्यालय खोलिएका छन् र लगानी जथाभावी भएको छ। त्यसो भए यसलाई चाहिँ एकीकृत गरेर अगाडि जानुपर्छ, नत्र त्यो शिक्षामा सुधार गर्न गाह्रो छ। लगानी धेरै अनि प्रतिफल कम आइरहेको छ। त्यसै गरी पेडागोजिकल कुरामा, शैक्षणिक सिकाइहरूमा पनि हामीले इन्भेस्टमेन्ट गर्न जरुरी छ। र मेरो पालिकामा कुरा गर्नुहुन्छ भने अहिले 51वटा विद्यालय छन्, 33वटा निजी विद्यालयहरू पनि छन्। अनि ती विद्यालयहरूलाई चाहिँ हामीले अब पूर्वाधारको कहीँ कमी छैन। हेर्नुहोस्, कुनै विद्यालयमा पूर्वाधारको कमी छैन, बिल्डिङ ब्लकको, टोयलेटको कहीँ कमी छैन। अलिअलि कहीँ कहीँ घेरबारदेखि लिएर केही कुराहरू थोर थोरै होला। सबै विद्यालयमा आइसिटी पुर्याइसकेका छौँ, सबै विद्यालयमा इन्टरनेट छ, सबै विद्यालयमा चाहिँ लाइब्रेरी छ, सबै विद्यालयमा चाहिँ अब अहिले खाजा कार्यक्रमै छ, सबैलाई थाहै छ। त्यसपछि के अरे सेनिटरी प्याड दिएकै छौँ, हामीले छात्रवृत्ति उपलब्ध गराएकै छौँ। सरकारले यति धेरै काम गरेको छ तैपनि त्यसबाट उपलब्धि कम भइरहेको छ। त्यसो भएर यसलाई सुधारेर जानुपर्छ। हाम्रो सन्दर्भमा कुरा गर्नुहुन्छ भने पहिलाभन्दा अहिले शैक्षिक उपलब्धि राम्रो भएर गएको छ। हामी नजिकै मोनिटरिङ गरिरहेका छौँ।
अनि स्वास्थ्य
स्वास्थ्यमा पनि त्यस्तै हो। पहिला हामीसँग 4वटा स्वास्थ्य चौकी थियो, मेन पावर थिएनन्। अहिले सबै वडा वडामा चाहिँ हामीले के अरे आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू बनाइसकेका छौँ। 4वटा स्वास्थ्य चौकी छ, एउटालाई स्तर उन्नति गरेर नगर हस्पिटल भनेर चलाइसकेका छौँ। कोभिड हस्पिटल पनि स्थापना गरेका छौँ। मेडिकल अफिसरहरू चाहिँ भर्ना गरेर अहिले चाहिँ हामीले त्यो सेवा दिन थालिसकेका छौँ। तिनवटा एम्बुलेन्स चाहिँ हाम्रो काम गरिरहेको छ, दुईवटा खरिद गऱ्यौँ थप, एउटा पुरानो थियो। त्यसो भएर हामीले जनतालाई स्वास्थ्यको पहुँचबाट कहीँ कमी राखेका छैनौँ। अब हामीले स्वास्थ्य बिमा कार्यक्रम अगाडि लाँदैछौँ, किनकि हाम्रो आफ्नो हस्पिटल छ। अब हस्पिटल आफ्नो चल्ने बित्तिकै स्वास्थ्य बिमालाई पनि जोडेर गयौँ भने मलाई लाग्छ धेरै राम्रो काम भएको छ। औषधिको कहिले अभाव हुन दिएका छैनौँ हामीले, मेन पावरको कहीँ अभाव हुन दिएका छैनौँ। त्यसो भए त्यो सन्दर्भमा धेरै काम हामीले गरेका छौँ भन्ने मलाई लाग्छ। स्वास्थ्यमा त्यति धेरै समस्या छैन। हामीले आफै पनि स्वास्थ्य राहतहरू दिएका छौँ, होइन, बेला बेलामा स्क्रिनिङ क्याम्पहरू गरिरहेका छौँ। जुन जुन सन्दर्भमा, जस्तो टिबीको सन्दर्भमा धेरै काम गर्नु बाँकी थियो, अहिले त्यो धेरै माथि इन्डिकेटर आइसकेको छ। टिबीलाई एकदमै निर्मूल गर्ने अवस्थामा आइसकेका छौँ हामी। त्यसै गरी मातृ शिशु कार्यक्रम, पोषण कार्यक्रममा धेरै राम्रो काम भएको छ। यो मान्छेलाई मसिनो कामहरू देख्दैन। यहाँ त विकास भन्ने बित्तिकै के देख्छ भने मान्छेले बिल्डिङ बनाएको मात्रै देख्ने अनि चाहिँ पिच गरेको मात्रै देख्ने अवस्था छ। हाम्रो आफ्नो क्षमताको कुरा गर्नुहुन्छ भने नगरपालिकासँग जम्मा 3टा वडा कार्यालय थिए, 3टामा अहिले 2टा छन् आफ्नो वडा कार्यालयहरू, बाँकी एउटा चाहिँ भाडा के अरे काम चलाउ अर्काकोमा बसेका छौँ। हाम्रो 12वटा वडा हो। 12वटा वडामा 9वटा वडा कार्यालयहरू अहिले 3-3 तलाको वडा कार्यालयहरू करिब करिब 80-80 लाखका हामीले त्यो सम्पन्न गरिसकेका छौँ, बनाइसकेका छौँ। नगरपालिकाको आफ्नै भवनमा हामी अब 2-4 महिनापछि हामी सर्दैछौँ। हामी अहिलेसम्म भाडामा छौँ। त्यसो भएर हामी जिरोबाट सुरुवात गरेका छौँ। हामीले जिरोबाट सुरुवात गर्दाखेरि हाम्रो आफ्नो क्षमता पनि बनेको छ। 38, 29 के अरे 39वटा कानुनहरू हामीले निर्माण गरेका छौँ। सबै ठाउँमा के अरे मेन पावर, अब यो प्रशासनिक कर्मचारी हायर गर्न नपाउने हुनाले चाहिँ प्रशासनिक कर्मचारीमा समस्या आयो अलिकति। बाँकी हामीले राख्न पर्ने प्राविधिक कर्मचारीदेखि लिएर करारमा राख्न सक्ने त्यस्ता खालका कर्मचारीहरू धेरै डिप्लोय गरेर ठाउँ ठाउँमा सर्भिसलाई इन्स्योर गरेका छौँ र धेरै काम गरेका छौँ। अहिले जनगणनाको काम अगाडि आएको छ, त्यो कोअर्डिनेट गर्ने हामीले नै हो। यहाँभन्दा अगाडि भूमिको काम गरिरहेका छौँ। भूमिको सारा तथ्य तथ्याङ्क लिएर यत्रो बोझिलो काम स्थानीय पालिकाले गरेको छ। कोभिडका सन्दर्भमा पनि स्थानीय पालिका नहुँदो हो त कोभिड मलाई लाग्छ थामिसक्नु अवस्था हुन्थेन, होइन।
एकदम एकदम।
कोभिडका सन्दर्भमा रात दिन लागेर खट्यौँ, हेर्नुहोस्, रात दिन लागेर खट्यौँ। करिब करिब एकचोटि त हामीले 8,000 9,000 मान्छेलाई होल्डिङ सेन्टरहरूमा राख्यौँ, हेर्नुहोस्। उनीहरूको चेक जाँच पनि गऱ्यौँ, उनीहरूलाई त्यो व्यवस्था पनि गऱ्यौँ। इन्डियाबाट आउने मान्छेहरूको यति धेरै हामीले होल्डिङ सेन्टरहरू चलायौँ। त्यो रात दिन अभियानकै रूपमा त्यसरी काम गऱ्यौँ। हेर्नुहोस्, कमसेकम जनताहरूलाई बचाउन सकेका छौँ, त्यही खुसीको कुरा हो। बाँकी विकास गर्ने कुरामा त म फेरि अब यो अन्त्यमा के कुरा जोडौँ भने हामी नयाँ नगरपालिका हो, कागजी नगरपालिका। अहिले देखिने, फिल हुने, महसुस हुने, भेटिने ठाउँमा नगरपालिका छ, वडा कार्यालय भेटिने ठाउँमा छ, वडाका मान्छेहरू कर्मचारी भेटिने अवस्थामा त्यो कुरा हो। त्यसो भएर हामीले नयाँ नगरपालिकाको जग बसाल्ने।
यहाँसँग धेरै विषयवस्तुमा धेरै कुराकानी गर्ने इच्छा आकाङ्क्षा भए तापनि हाम्रो समय सकिसकेको छ। अन्तमा हाम्रो टेलिभिजन मार्फत, नेपाल टेलिभिजन मार्फत कार्यक्रम हेर्ने आम दर्शकका लागि, यहाँको नगरपालिकाका नगरवासीहरूको लागि स्पेसल भन्नुपर्दाखेरि यहाँलाई मेयर बनाउन यहाँका मतदाताहरू जो चाहिँ रात दिन कति लाग्यो होलान्, खट्यो होलान्, यहाँलाई विश्वास गर्नुभएका उहाँहरूलाई कस्तो खालको सन्देश र कस्तो खालको प्रतिबद्धता जाहेर गर्न चाहनुहुन्छ?
धन्यवाद शेखरजी। खास गरी यहाँको टेलिभिजन, नेपाल टेलिभिजन, हाम्रो अब राष्ट्रकै टेलिभिजन, सरकारी यो टेलिभिजन मार्फत म सबै नेपाली दाजुभाइ तथा खास गरी मेरो नगरवासीहरूलाई के आग्रह गर्छु भने यहाँहरूले दिएको जिम्मेवारी चाहिँ मैले अहिलेसम्म अध्ययन गरेर चाहिँ सबै क्षेत्रमा अगाडि बढाएको छु। हामीले यहाँहरूले दिएको जिम्मेवारीमा हामी खरो उत्रेका छौँ। धेरै कुरामा सुधार भएको छ। यहाँहरूले अहिलेसम्म यो 20 वर्षसम्म स्थानीय तहमा कुनै कामहरू नभएको एउटा ठप्प भएको अवस्थामा हामीले एकैचोटि यो 20 वर्षसम्म रोकिएको गाडीलाई गतिमान गरे जस्तै हामीले यसलाई एकैचोटि गति दिनुपर्ने अवस्था थियो र यो कोभिडका कारणले पनि केही हामीले कम्प्रोमाइज गर्नुपर्ने अवस्था आयो। तथापि हामी अझै पनि निराश छैनौँ। हामीले धेरै राम्रो काम गरेका छौँ। यहाँहरूको सबैको साथ सहयोग र समर्थन पनि रह्यो। यो बिचमा हामी यद्यपि एउटा पार्टीबाट जिते पनि वास्तवमा हामी सबै जनताको सेवा गर्ने भनेरै त्यहाँ उभिएको हो। एउटा पार्टीसँग हामी आबद्ध हुने, पार्टीको एउटा चाहिँ घोषणापत्र लिएर अगाडि आउने र जनतालाई सेवा गर्ने एउटा दायित्वबाट त हामी छौँ नै, तर हामी सबैको होइन जनप्रतिनिधि भएको हुनाले मैले कुनै विभेद नगरिकनै अगाडि बढाएको छु र सबैसँग सरसल्लाह गरेर अगाडि बढाएको छु। अहिलेसम्म सबैले विश्वास गर्नुभएको छ र त्यो विश्वासलाई मैले अब आगामी दिनमा पनि विश्वासघात नहुने गरी होइन, त्यो अविश्वासमा परिणत नहुने गरी र यो नगरपालिकालाई अझै अगाडि लाने गरी यहाँहरूको थप हौसला पाएमा मैले अझै राम्रो काम गर्नेछु भन्ने कुरा पनि मैले के अरे आशा व्यक्त गर्दै अहिलेलाई मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
हस् त, यहाँको अमूल्य समय र सुझावका लागि, संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको विकास र बहसको श्रृङ्खलामा हुनुहुन्थ्यो घोडाघोडी नगरपालिका कैलालीका मेयर ममता प्रसाद चौधरी। आजको विकास र बहस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम प्रस्तुता म शेखर खनाल लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।